पीछे से ला के धड़ाक से मारा था।
पोखरा थियो एक्कासी।
हेलो गाइस, आज म खेलाउन हेर्दैछु।
गल्ती कसको हो भन्ने कुरा हो होइन, गल्ती चाहिँ हेर्नुपर्छ, कसैले कसैलाई पनि बढी उस्तै गर्नु हुँदैन होइन। Hello everyone, welcome back to my new vlog. आजको भ्लगमा सबैजनालाई स्वागत छ। हजुर सरप्राइज त हुनु भएन नि, एमएचएस पोखरा थियो एक्कासी कहाँ आयो भनेर। म त एक्कासी एकदम अर्जेन्ट परेर केही कारणवश चाहिँ म डाइरेक्ट घर आएको थिएँ, त्यो भ्लग पनि बनाउनु पाएन, केही जानकारी पनि दिन पाएन। अनि आजको भ्लगमा चाहिँ हामी डाइरेक्टली सरप्राइज दिनको लागि जाँदैछौँ कपिलवस्तु। न दिदीको घर थाहा न कोहीलाई थाहा, हामी एक्कासी सरप्राइज दिन जाँदैछौँ। किनभने आज चाहिँ हाम्रो ठुलो भान्जी शिक्षाको चाहिँ बर्थडे हो होइन। योभन्दा अगाडि सानो भान्जीको 1 वर्षको बर्थडेमा चाहिँ हामी जान पाएनौँ, घरमा कोही पनि नभएको कारणले। अनि त्यसपछि म पनि उता पोखरातिर गएँ। योपालि चाहिँ कोहीलाई पनि थाहा नदिकन एकदमै सरप्राइज तरिकाले बर्थडे सरप्राइज दिन जाँदैछौँ। 1% पनि कसैलाई केही पनि थाहा छैन कि, अनि एकदमै सरप्राइज हुन्छ। अनि भान्जा भान्जीलाई मामा मामा भनेपछि कस्तो हुन्छ भन्ने कुरो त हजुरलाई थाहा होला। त्यस कारण हामीले भान्जीको लागि दुई तिनवटा लोला पनि हालिदियौँ। पसलमा चाहिँ लोला थियो तिनवटा रहेछ, चारवटै रहेछ लोला, यत्रो लोला पनि लिएर आइदियौँ। किनभने केटाकेटीलाई होली भनेपछि एकदमै हुन्छ नि त, त्यही भएर यो पनि लिएर जाँदैछौँ। अनि म चाहिँ चस्मा पनि लगाउँछु। अब चाहिँ हामी घरदेखि निक्लिनु थालेको। बाटोमा गएर भान्जीको लागि केही खेलाउने कुरा र सानो भान्जीको लागि पनि केही खेलाउने कुराहरू चाहिँ लिएर गइदिन्छौँ। यो चाहिँ एकदम सरप्राइज भ्लग हो, केही कसैलाई पनि केही पनि थाहा छैन। अनि यसपछि चाहिँ मेरो के गर्ने भ्लग आउँछ, त्यसको लागि रेडी छ। त्यसको लागि हजुर कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। मैले त्यो पोस्ट हालिसक्यो, त्यसमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। के के सोध्न मन छ हाम्रो क्रेजी भ्लगसँग, के कुराहरू हजुरलाई सोध्न मन छ सबै गर्न सक्नुहुन्छ। अनि म चाहिँ एक्कासी पोखरादेखि आइसकेँ र आज हामी जान्छौँ कपिलवस्तु है त गाइस। हामी चाहिँ भैरवा आएको थियौँ डाइरेक्ट, किनकि अब कपिलवस्तु जाने बाटो यही नै हो नि त। बुटवलको बाटो चाहिँ अनि बन्दैछ, त्यसले गर्दाखेरि त्यो बाटो हामी हिँडेकै छैनौँ। अनि यो बाटो आएको बेलामा बाटो काटेर जानु भएन। साथीको फ्याक्ट्री यही हो, देखाइदिनु फ्याक्ट्री, साथीको फ्याक्ट्री यही हो, छोडेर जान भएन। त्यही भएर अनि यहीँ आएर चाहिँ भ्लग स्टार्ट भयो। बाइक चाहिँ मैले चलाएको थिएँ, रुगा नाक टालेको भएर हल्का आवाज पनि कस्तो कस्तो सुन्ने। अनि मैले मेन चाहिँ यो हो किनिदिन्छु भनेको भान्जीलाई चाहिँ मेन चाहिँ यो चाहिँ के हो भन्नुहुन्छ भने यस्तो मजा आउँछ कि यो मैले चाहिँ अनलाइनमा देखेको थिएँ क्या। एमएचएस भ्लगलाई सब्सक्राइब गर्नु होला। त्यस्तो खालको यो चाहिँ। अनि केटाकेटीले आफ्नो आवाज सुनेर आफैलाई रङ्गो मान्छ नि त, त्यही भएर यो किनेको। बाँकी अरू सामानहरू पनि छ, उहीँ गएर दिने बेलामा चाहिँ हेरौँला हामीले के के छ भने यो पनि छ होइन। अनि अझै एउटा खेलाउने कुरा अरू पनि छ, त्यो भएर गएर हामीले दिने बेलामा हजुरहरूलाई देखाउँला होइन। अब अहिले चाहिँ हामीले के कुर्याौँ भने राजलाई कुर्याौँ, त्यसलाई चाहिँ हामीले रेडबुल ल्या रेडबुल खाऊँ भनेको, यसले चाहिँ बुढाम भनेको मान्छे गायब भयो। आउँदै आउँदा राजको रुम चाहिँ ऊ त्यही हवेली छ नि, ट्याक्कै किस्किन्डीको हवेली जस्तो छ नि, ऊ त्यो हवेली त्यही हवेली हो। अहिले चाहिँ हामीलाई भित्र जानु पनि दिँदैन अरे, अहिले खै के के रुल्स बन्दैछन्। अब हामी कुरिरहेछौँ गेटमा कति बेला आउँछ भनेर। अझै नि आएन। आइसक्यो गाइजहरू। अब आऊ देख्दै हुनुहुन्छ।
यता राम्रो देखियो रहेछ यार, यता राम्रो देखियो।
ठिक छ। अब हजुरले भेट्न पाउनुहुन्छ चन्दुलाललाई। चन्दुलाल चाहिँ आउँदै हुनुहुन्छ उहाँ झोला बोकेर। त्यो झोलाभित्र फेरि के छ गाइज, रेडबुल छ क्या त्यहाँ। त्यो त्यहाँ यता गेट छ नि, त्यो गेटदेखि चाहिँ ल्याएको थाहा पायो भने गार्डले यसलाई काम निकालिदिन्छ, तर चोरेर भए पनि हाम्रो लागि भनेर लिएर आइदियो
यहाँबाट पहाडीबाट फर्काउँछ क्यामेरा ल्याउ त्यसरी यहाँनिर राम्रो आएन। तपाईँ हुनुहुन्छ आज।
चन्दुलाल, चन्दुलालको साथी फन्दुलाल।
के छ भाइ खबर?
ल तिम्रो लागि, तिम्रो लागि हो गिफ्ट।
बोतल।
ए राम्रोसँग गिफ्ट आइदिएको हजुरलाई, हाम्रो लागि गिफ्ट हो यो।
मलाई होइन, के होला।
यहीँ हानिदिने हो।
यहाँ नि मलाई हान्दैन।
यार मैले भन्थेँ नि यसले यहाँ हान्न पाउँदैन गाइज भनेर।
कतिवटा छ?
चोकभन्दा हल्का टाढातिरको चोकमा जान्छौँ, किनभने यो चोकमा चाहिँ हामीले यो रेडबुल खान मिल्दैन क्या, यहाँ अरूहरूले देख्छन्। अरू ल्याइदिएको है यो चन्दुमारले गाइज रेडबुलको बारिस गर्दै हामीलाई, हामी अब मजाले खाइन्छ। सो गाइस फाइनली हामी चाहिँ आइसकेको छौँ कपिलवस्तु र मेरो पछाडिको रहेको छ यो जगदीशपुर ताल। अनि हामी चाहिँ तालमा सधैँ यही बाटो आउँछौँ। हामी कपिलवस्तु आउँदाखेरि भैरवको बाटो आयौँ भने यता तालमा चाहिँ चराहरू चाहिँ रुखमा मजाले बसिरहेका छन्। कति प्रजातिको चराहरू आउँछन् भन्छन् के अरे यहाँ, अब आउँछन् पनि, देखेको पनि हुन्छन् दामी दामी खोले हाँसहरू, अब अरू कुन कुन चरा हो नाम पनि थाहा छैन। ताल यति ठुलो छ कि गाइस मैले हातले पनि देखाउन सक्दिनँ, यो यति ठुलो छ। अनि अब चाहिँ हामी दिदीकोमा गइन्छ। अब फलफुल सलफुल पनि लिगियो। अनि यहाँको बेलामा तालको बेलामा पनि यसो भिडियो बनाऊँ भनेर चाहिँ भिडियो बनाउँदैछु मैले चाहिँ। यस्तो बवाल छ। हजुरहरू पनि यता कपिलवस्तुतिर आउँदै हुनुहुन्छ भने यो जगदीशपुर ताल चाहिँ म्यापमा गुगलमा सर्च हानेर भए पनि आउनु होला, घुम्नु होला। एकदम चिल पिस ठाउँ छ कि, आनन्द एक्लै चिलमा बसे पनि यस्तो दामी नजारा देखाउँदाखेरि आनन्द भाइब दिन्छ। त्यही हो, अब चाहिँ हामी जान्छौँ दिदी घरतिर।
आयौँ, धान दिँदैछ, जाँदैछौँ हामीले। ओ चिच्चा चिच्चा त्यहाँ हुने, चिच्चा त्यहाँ थिइन्, चिच्चा त्यहाँ। आऊ नमस्कार, हामी आइसक्यो।
सरप्राइज!
ए डाइरेक्ट आएको क्या? अरे बुझिसकेको थिएँ नानुले पक्कै
हेलो गाइस, आज म खेलाउन हेर्दैछु।
कसले ल्याइदियो तिमीलाई खेलाउन?
आर्यन मामा, आशु मामा।
के हो, के गराउन थाल्यौ त? खै देखाऊ, के बनाउने हो यो, के खेल्ने हो?
यो खेल्नलाई। खेलाउन।
आज कसको बर्थडे हो?
आज मेरो।
तिमी कति वर्ष भयो?
7।
7। तिम्रो यो बर्थडे गिफ्ट हो खेलाउने कुरा? अनि तिम्रो रोबोट खै त? यहाँ कराउनेवाला रोबोट कहाँ गयो?
उता।
कता लुकाइदिनु भयो? उहाँ लुकाइदिनु भएछ।
बहिनी रोइथिन्।
बहिनी चाहिँ डराइन अरे होइन त्यसलाई देखेर? किन डराइन होला नि?
त्यो बोल्दाखेरि रुन्चिन्।
तर्सिन्छन् होइन? ल शिक्षाले त यहाँ भाँडाकुटीहरू खेलाउँदैछिन् मजाले, मजा लाग्यो भने तिमी आज सरप्राइज भयो किन त हामी आउँदा एक्कासी?
भयो।
तिमीलाई थाहा थियो हामी आउँछौँ भन्ने?
ए तपाईँ थाहा थिएन तिमीलाई, तिमीलाई थाहा थिएन,
कसले भन्यो तिमीलाई?
थाहा थियो।
कसले भन्यो?
तिमी फोनमा बोल्दै थियौ।
यो अनि यो अनि।
कसरी थाहा पायौ र तिमी हामी आउँदैछौँ भनेर?
जसरी पनि।
कसले भन्यो तिमीलाई भन त नढाँटिकन।
मम्मीले।
अब मम्मीलाई त थाहै थिएन।
मम्मीलाई थाहा थियो।
ए मम्मी त सरप्राइज हुनुभएको थियो, वे कतिखेर आयो भन्दै।
सिचाले कति सेकेन्डमा मिलाउँछु नै, रोकेर आँखा चिम्म गरेर म गडाङ गुडुङ मिलाइदिन्छु है। तिमीले त्यहाँ 10 सेकेन्ड मिलाऊ, ल ल छिटो मिलाऊ। 1 2 3 4 5 6 7 8 आबुई 9 सेकेन्डमा 9 भन्दै लागेको थिएँ मैले।
8-9 सेकेन्डमा मिलाइदिए। गाइजहरू गुड मर्निङ, गुड मर्निङ। खानपिन भइसक्यो मेरो चाहिँ, सबैजनाको पनि भयो होला होइन। हामीले चाहिँ यहाँ सोचेको थियौँ भने हिजो, अब चाहिँ हामी यहाँदेखि निक्लिन थालेको। कपिलवस्तुलाई पनि बाई बाई गरेर अब घरतर्फ गाइजहरू। यो हाम्रो दिदीको घर चाहिँ कपिलवस्तुको ट्याक्क लाएर होइन। अब यहाँदेखि चाहिँ हामी यो ठाउँलाई बाई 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 भनेर जान्छौँ। अब फेरि कहिले आइन्छ थाहा छैन, धेरै पछि आएको थियौँ अहिले त हामी चाहिँ लगभग कति 5-6 महिनाभन्दा पनि बढी भयो होला बल्ल आएको थियौँ। यस्तै छ यताको माहौल पनि, अनि आनन्द छ। अनि आज बिदाको दिन भएर पनि होला सुनसान छ सबैतिर होइन, चारैतिर सुनसान सुनसान छ। अब चाहिँ हामी यहाँदेखि निक्लिन्छौँ गाइजहरू होइन। अब बिस्तारै जानुपर्छ भैरवातिर गएर फेरि अहिले पनि गएर यसो राजसँग भेटघाट गर्छौँ, किनभने यो बाटो हिँड्दाखेरि हामीलाई राजमा बस्न मन लाग्छ कि जति जे सुकै गरे पनि राज गएर पसिन्छ पसिन्छ जहिले पनि होइन। सो अब हामी निक्लिन्छौँ मजाले बिस्तारै बिस्तारै, केही हतार पनि छैन, खानपिन भयो मजाले एकदम तरिकाले। यसरी हुन्छ कि यहाँ सामानहरू गाउँठाउँको भए यस्तो हुन्छ कि गुन्द्रुकहरू नि त यहाँ ट्याक्क लाग्यो चाहिँ पक्कै नै यो के भन्छ चुक्के के अरे कागतीलाई उस गरेर राखेको हुनुपर्छ मेरो विचारमा चाहिँ। यो चाहिँ गोबीको हो होइन, सब छ कि यहाँ ट्याक्क लगाएर। अब निक्लिन्छौँ गाइस, बाटोतिर भेटौँ है त। र हामी चाहिँ भैरवा आइसकेको थियौँ भर्खरै भर्खरै एक्सिडेन्ट, बबाल एक्सिडेन्ट देखियो यार, एकदमै ठुलो एक्सिडेन्ट देखियो भर्खरै। बाइक ठुलो एउटा हेभी बाइक र अर्को सानो बाइक चाहिँ पल्टिसकेको छ। गाइजहरू सक्नुहुन्छ अगाडि चाहिँ सेन्चुरी भयो जस्तो छ यार। मान्छेलाई केही नहोस्, मान्छेलाई केही नहोस् भन्ने कुरा हो। इन्डियादेखि आएको हुन्छ क्या बाइक चाहिँ, दिल्लीको जस्तो छ, डिएल लेखेको छ दिल्लीको ल। केही त भएन त हजुर।
बस्नु त एकैछिन बस्नु।
साइड लगिदिनु, साइड लगाइदिनु, साइड लगाइदिनु, साइडमा हालिदिनु, साइडमा, साइडमा।
चल गई है।
देखा पीछे,
वैसे आई खन पीछे से लाके धड़ाक से मारा था।
उन्होंने पीछे देखा ही नहीं, पीछे देखा ही नहीं।
ये तो दिल देख के है।
जो कहा था कि जब भाई
अब भ्लगर होला करे क्यामेरामा रेकर्डिङ त छ होला पक्कै पनि। गल्ती कसको हो भन्ने कुरा हो होइन, गल्ती चाहिँ हेर्नुपर्छ, कसैले कसैलाई पनि बढी उस्तै गर्नु हुँदैन होइन। गल्ती भन्ने कुरा अभियसली भइरहेको छ होइन, क्यामेरामा रेकर्ड छ होला, सायद भ्लग बनाउँदै आउनुभयो होला उहाँ इन्डियादेखि पनि होइन। इन्डियादेखि आएको भनेर पेल्ने काम चाहिँ गर्नु हुँदैन कहिले पनि होइन, रेस्पेक्ट चाहिँ दिनुपर्छ, गल्ती हेर्नुपर्छ मेन भन्ने कुरा। गल्ती छ भने होइन, केही सामान फुट्यो भने बनाइदिनुपर्छ, मान्छेलाई केही भएन, त्यही नै ठुलो कुरा हो क्या यो चाहिँ। एक्सिडेन्ट भन्ने कुरा होइन, झुक्केर हुने हो, जानी जानी कोही पनि गर्दैन।
आपने देखा मैं आया हूँ, आपने देखा, वो बोला हाँ या ना? आपने देखा मुड़ के कि मैं आ रहा हूँ कि नहीं? आपने देखा कि नहीं? तुम्हारी स्पीड कितना थी बताओ ना। आपने आप इसका बोलो कि आपने मोड़ के देखा
हम कैसे आ रहे हैं? देखे हो कहाँ से आ रहे हैं, कैसे आ रहे हैं?
आपने देखा मुझे, आपने पीछे मुड़ के देखा कि नहीं? मैं बस वही पूछ रहा हूँ, आप उसका जवाब दो। और कुछ नहीं पूछ रहा हूँ, आप मोड़ के मुझे देखे कि नहीं?
अब यतिको रेस्पेक्ट चाहिँ गर्नुपर्छ। हाम्रो देशमा घुम्नको लागि आउनुभएको छ होइन, त्यस्तो लफडा चाहिँ गर्नु हुँदैन के, मलाई पनि त्यही लाग्छ। म त्यहाँ गएर बोलेर त काम छैन, त्यही भएर भिडियोमै बोलिरहेको गाइज। त्यो सानो एक्सिडेन्ट भएछ, त्यसले गर्दा थोरै बाइकलाई चाहिँ क्षति पुगेको छ। नेपाली बाइक र इन्डियन बाइकको चाहिँ एक्सिडेन्ट भएको रहेछ, त्यो चाहिँ मैले पनि हजुरहरूलाई देखाएँ होइन। गल्ती कसको हो भन्ने कुरा त अब पुलिसलाई पनि बोलाउनु भएको अरे, त्यही हो हुँदैछ। अब के हुन्छ हेरौँ होइन। हजुरहरू होइन, अघि चाहिँ एक्सिडेन्ट हेर्नु भएन, अहिले चाहिँ हामी राजेशसँग चाहिँ पान खान आएको छौँ। पान खाऊ।
नाम पनि देखाइदेऊ है।
पहिला खाऊ न। मेरो मै छिर्दैन जस्तो लाग्छ मलाई चाहिँ, तर कोसिस चाहिँ गर्छौँ हामी अब है। ओ